नमस्कार नानीबाबुहरू, म हुँ सुशीला पोखरेल। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला, हैन त? आज हामी के गर्छौँ भन्ने तपाईलाई लाग्यो होला। हामी रमाइलो गर्छौँ अनि सँगसँगै पढ्छौँ अनि सिक्छौँ, है? पढ्न त पढ्छौँ तर के सिक्छौँ होला भन्ने त लागेको छ होला, हैन? हेर्नुस् त हामी के सिक्छौँ? अ आ सिक्ने रहेछौँ। तपाई अनि म मिलेर स्वर वर्णहरू सिक्छौँ आज, है त? अ देखि अहलाई स्वर वर्ण भनिन्छ। अ अनार, अनार अ, अनार अ। यसलाई व्यञ्जन वर्णमा प्रयोग गरौँ है त। क अ क, ख अ ख, ग अ ग, घ अ घ, ङ अ ङ, आ आमा, आमा आ, आमा आ। आ भनेको आकार हो। क आ का, ख आ खा, ग आ गा, घ आ घा, ङ आ ङ, इ इनार, इनार इ, इनार इ। इनार इ भनेको ह्रस्व इ हो। ह्रस्व ईबाट ह्रस्व इकार मात्रा बन्छ। क इ की, ख इ खी, ग इ गी, घ इ घी, ङ इ ङी। इ ईश्वर, ईश्वर इ, ईश्वर इ। ईश्वर इ भनेको दीर्घ इकार हो। क इ की, ख इ खी, ग इ गी, घ इ घी, ङ इ ङी। उ उखु, उखु उ, उखु उ। उखु उ भनेको ह्रस्व उ हो। ह्रस्व उबाट ह्रस्व उकार मात्रा बन्छ। क उ कु, ख उ खु, ग उ गु, घ उ घु, ङ उ ङु। उ उन, उन उ, उन उ। उन उ भनेको दीर्घ उ हो। यसबाट दीर्घ उकार मात्रा बन्छ।
यसलाई व्यञ्जन वर्णमा प्रयोग गरौँ है त। क उ कु, ख उ खु, ग उ गु, घ उ घु, ङ उ ङु, रि ऋषि, ऋषि रि, ऋषि रि। रि भनेको ऋकार हो। क रि क्रि, ख रि ख्री, ग रि ग्री, घ रि घ्री, ङ रि ङृ। ए एकतारे, एकतारे ए, एकतारे ए। ए भनेको एकार हो। यसलाई पनि व्यञ्जन वर्ण प्रयोग गरौँ है त। क ए के, ख ए खे, ग ए गे, घ ए घे, ङ ए ङे। ऐ ऐना, ऐना ऐ, ऐना ऐ। ऐ क प्लस ऐ कै, ख ऐ खै, ग ऐ गै, घ ऐ घै, ङ ऐ ङै। ओ ओखर, ओखर ओ, ओखर ओ। ओ भनेको ओकार हो। ओबाट ओकार मात्र बन्छ। क ओ को, ख ओ खो, ग ओ गो, घ ओ घो, ङ ओ ङो। औ औषधि, औषधि औ। औ भनेको औकार हो। यसलाई पनि व्यञ्जन वर्णमा प्रयोग गरौँ। क औ कौ, ख औ खौ, ग औ गौ, घ औ घौ, ङ औ ङौ। अम अंश, अंश अम, अंश अम। अम भनेको शिरबिन्दु हो। यसलाई व्यञ्जन वर्णमा प्रयोग गरौँ। क अम कम, ख अम खम, ग अम गम, घ अम घम, ङ अम ङम। अह। अहबाट कुनै पनि शब्द बन्दैन, यसलाई विसर्गको रूपमा लिइन्छ। अह। क अह कह, ख अह खह, ग अह गह, घ अह घह, ङ अह ङह। अब स्वर वर्ण कतिवटा हुन्छन् पढौँ अनि गनौँ है त। अ, आ, इ, ई, उ, ऊ, ऋ, ऋ, ए, ए, ऐ, ऐ, ओ, ओ, औ, औ, अम, अम, अह। हेर्नुहोस् त, स्वर वर्णहरू 13वटा हुने रहेछन्। आजको स्वर वर्णको सिकाइ सकियो। कृपया यो गृह कार्य गरेर तपाईँ आफ्नो सिकाइ घरमा पनि गरिराख्नुहोस् है त। धन्यवाद। शुभ दिन।